यस्तो छ हालत यार, जाउँ गइदिउँ। ल है गाइस, मेरो यहाँ DJI action क्यामेराले अलिकति कमाल देखाए। हामी चाहिँ स्टार्ट गरौँ है, फेरि स्टार्ट गरौँ। मेरो अगाडिको रेकर्ड भएको छैन जस्तो फिल भइरहेछ मलाई है। सो हेलो नमस्ते सबैजनालाई है। आज चाहिँ हेलो पनि थपियो, हेलो चाहिँ ठ्याक्क आइहाल्यो है गाइस। ल है गाइस, म र रवि भाइ चाहिँ आज ठ्याक्क लाएर यता उतिर पुगेका छौँ है। यो चम्पादेवी जाने ठाउँमा या हात्तीवनबाट माथि जाने ठाउँमा चाहिँ त्यो मिनी ग्रेट वाल जस्तो भनौँ न, जो हिँड्ने ट्रेलहरू बनाएको छ त्यो भर्याङ टाइपको होइन, अनि त्यहाँ जानलाई भनेर आएको है। अनि आज सिरन भाइको चाहिँ एसाइनमेन्ट रहेछ, यो 2 हप्ता चाहिँ लास्टै व्यस्त हुन्छ अरे उसको, सायद थर्ड सेमेस्टरको फाइनल्स पनि आउन लाग्छ है। अनि त्यसपछि अनि एसाइनमेन्टहरू एकदमै 2 हप्ता चाहिँ डेली यस्तो एसाइनमेन्टहरू बुझाउनु पर्ने छ अरे। सो भ्याउँदिनँ दाइ भनेको थियो उसले होइन। अनि नत्र म चाहिँ खास आज सोलो राइड आउनु लागेको थिएँ होइन। अनि रवि भाइसँग हिजो कुरा भएको थियो कतै जाने हो भनेर, अनि रवि भाइले सिरन भाइलाई भनेर सिरन भाइको चाहिँ नभ्याउने भनेपछि अनि त्यहाँबाट रवि भाइले अनि म चाहिँ आज बिहान बेलुका भेटौँ न त दाइ भन्दै थियो। अनि मैले होइन भाइ म त राइड जानु लागेको भनेर भनेको थिएँ। यो बाटो चाहिँ अलिकति ऊ छ है, धुलो छ। अनि सोलो जानु लागेको दाइ भनेको थियो, अँ भनेको। अनि त्यहाँबाट म नि आउँछु नि दाइ त्यसो भने भन्यो भने, अनि त्यहाँबाट ल जाउँ न त भनेर अनि सँगै आएको है। सिरन भाइ चाहिँ व्यस्त व्यस्त छ, खतरा रहेछ कुकुर। यो बाटो चाहिँ अब माथि के भन्छ हात्तीवन रिसोर्टसम्म पुग्ने बाटो चाहिँ अलिकति खराबै छ है गाइस। ए हात्तीवन चम्पादेवी हाइकिङ जाने यताको बाटो चाहिँ कता रहेछ थाहा भएन है। यो बाटो चाहिँ हामी पहिला पनि धेरैचोटि आइसक्यो म है गाइस। यहाँ चाहिँ अलिकति बाटो धुलो धुलो छ है। सो अलि उगर जानुपर्छ। रेकर्ड भइरहेछ गाइस। कस्तो यो क्यामेराले किन झ्याउ गर्न थालेको। ल है अलिकति यहाँ चाहिँ डिस्टेन्स मेन्टेनै गरेर जानुपर्छ, किनभने धुलो खाइन्छ क्या अगाडिको बाइकको है। सो बिस्तारै चिल पारामा जाने हो। माथि चाहिँ तपाईँहरूलाई माथि हामी पुगेपछि अनि कस्तो रहेछ भनेर देखाइहाल्छौँ है। राम्रो इन्ट्रेस्टिङ बनाएको रहेछ है। कहाँसम्म हामी चाहिँ जहाँसम्म बाइक जान्छ त्यहाँसम्म मात्र जानेवाला छौँ है, किनभने धेरै माथिसम्म हामी हिँड्ने माइन्ड मेकअप गरेर पनि आएको छैनौँ अनि हिँड्ने मुडमा पनि छैनौँ आज है। अनि सो हामी जहाँसम्म बाइक जान्छ त्यहाँसम्म चाहिँ सर जान्छौँ। मान्छेहरू चम्पादेवी हाइककै लागि आएको होला नि है। चट्ट लगाएर रवि भाइ गयो नि त होइन, रवि भाइ गइसक्यो। म आउँदाखेरि चाहिँ चट्ट लगाएर धुलो खान परेन क्या। अलिक सँगसँगै गयो भने चाहिँ अनि अगाडिको बाइकले पछाडिको बाइकलाई धुलो खुवाउँछ नि त। सो यस्तो अलिकति अफरोड राइड गर्दै हुनुहुन्छ भने त्यो पनि ख्याल गर्नु होला है, किन धुलो खानु बेकारमा होइन। अब मेरो पछि पछि कोही आयो भने ए तर त्यति धुलो त उडाएर हिँड्छ, उसले धुलो खान्छ नि त होइन। यहाँ चाहिँ कहीँ कहीँ चाहिँ तपाईँको ढुङ्गा मजाले नै छ होइन। यता चाहिँ अलिकति बाइक चलाउन अलिक गाह्रो मात्र हुने हो, तर धुलो उड्दैन। गाडीहरूलाई पनि जस्तै यो ढुङ्गा नओछ्या भए त यहाँ त बर्खामा के हुन्थ्यो होला सोच्नु न। यहाँ त बर्खामा पनि बाइक गाडीहरू आउनु मिलेको छ यो ढुङ्गा ओछ्याएर होइन। र अलिअलि राइड गर्दाखेरि ड्याङ ड्याङ क्याट क्याट घुटघुट हुने चाहिँ हुन्छ होइन। तर अलि लङ टर्मको लागि चाहिँ यसरी ढुङ्गा ओछ्याएको चाहिँ राम्रो हो है गाइस। अनि यहाँ चाहिँ त्यही भएर चाहिँ ढुङ्गा ओछ्याइँदैछन् है गाइस। पहिला केटिएम एडभेन्चरको हो, एडभेन्चरको जस्तो लाग्यो। केटिएम एडभेन्चरको ऊ पनि यहीँ नै भएको थियो है गाइस। उहाँहरू पनि हाइक जानलाई आउनुभयो होला। अहिले चम्पादेवी हाइक लास्टै उ छ, झन् यो ट्रेलले गर्दाखेरि पुरै हाइप बढाएको छ है गाइस। सो मान्छेहरू धेरै आउनुहुन्छ। ओ सो यो BYD Atto 3 ल यस्तो ठाउँमा पनि आउँदो रहेछ यार गाइस। इलेक्ट्रिक गाडी यस्तो ठाउँमा पनि आउने भनेको ठिकै हो, राम्रै हो गाइस है। सही हो गाइस, सही हो, सही हो केटा हो।
सही हो केटा हो, सही हो, सही हो, सही हो। यहाँ साइक्लिङ आउनु भएको छ मान्छेहरू, साइकलहरूलाई धुलो नखाउँ है, म चाहिँ बिस्तारै जान्छु। सही हो गाइस, सही हो। आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ है गाइस लाइफमा। एउटा कुरा एटलिस्ट पनि के, एउटा कुरामा चाहिँ प्यासनेट चाहिँ हुनैपर्छ है गाइस। कुनै न कुनै कुरामा चाहिँ प्यासनेट चाहिँ हुनैपर्छ गाइस है। त्यो भयो भने चाहिँ तपाईँहरूलाई लाइफमा अलिकति हुन्छ नि, ऊ हुन्छ क्या, अलिकति इन्ट्रेस्टिङ हुन्छ क्या लाइफ। अब तपाईँलाई कहिलेकाहीँ एकदम लो फिल हुन्छ नि, अनि आफूलाई केमा इन्ट्रेस्ट छ त्यो कुरा गरेपछि अनि त्यस त्यहाँबाट त्यो ऊबाट चाहिँ त्यो स्टेजबाट चाहिँ बाहिर निस्कन सकिन्छ क्या गाइज है। त्यही भएर चाहिँ अनि तपाईँहरू कुनै न कुनै कुरामा चाहिँ प्यासनेट हुनुपर्छ है गाइज। ए कसैलाई सोद्धाखेरि मेरो त केही पनि हबी नै छैन, केही पनि इन्ट्रेस्टै छैन भनेर हुन्छ है। अब त्यो उहाँहरूलाई साँच्चीकै केही पनि इन्ट्रेस्ट नभएर हो या के भएर हो थाहा भएन होइन। तर मैले फेरि पनि भन्छु है, तपाईँहरू कुनै न कुनै कुरामा तपाईँले यसो याद गर्नु होइन, कुनै न कुनै कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ खुसी मिल्ने नै हुन्छ क्या। कसै कसैले चाहिँ त्यो अब पहिचान गर्न नसकेको हुनसक्छ होइन। अनि तर चाहिँ मान्छेलाई कुनै न कुनैमा इन्ट्रेस्ट हुन्छ। जस्तै कसैलाई अब गीत गाउनमा इन्ट्रेस्ट होला, कसैलाई गीत सुन्न इन्ट्रेस्ट होला होइन। अब खतरा हुन्छ कसैको त्यो गीतको चोइसहरू नै क्या, बवाल हुन्छ नि। अनि त्यो पनि इन्ट्रेस्टै हो क्या। तपाईँलाई केमा इन्ट्रेस्ट छ भन्दाखेरि मलाई गीत सुन्न इन्ट्रेस्ट छ, त्यो पनि ठिकै हो क्या। कसैलाई त सुन्नमा इन्ट्रेस्ट हुन्छ नि, कसैलाई गीत गाउन इन्ट्रेस्ट होला, सबैलाई गाउनुहुन्न, कसैलाई डान्स गर्न इन्ट्रेस्ट होला, कसैलाई डान्स हेर्न इन्ट्रेस्ट हुन्छ, कसैलाई तपाईँको त्यो हुन्छ नि फुटबल हेर्न इन्ट्रेस्ट हेर्नु ल, फुटबल हेर्न इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट होइन त। ए फुटबल हेर्न पुरै राति 1 बजीसम्म जागेर भए पनि त्यो वर्ल्ड कप सोल्ड कप प्रिमियर लिगहरू हेर्नलाई बस्दिन्छ नि होइन। म सक्दिनँ, अब मलाई फुटबलमा क्रिकेटमा इन्ट्रेस्टै छैन। अब कसैलाई त्यो क्रिकेटमा अस्ति त्यो हेर्नु न, त्यो यहाँ एनपिएल हुँदाखेरि पुरै टिकट काटी काटी हेर्न गएको छ। मलाई एनपिएल भनेको त्यो अस्ति थाहा पाएको मैले। अनि त्यस्तो हुन्छ नि त आफूलाई इन्ट्रेस्ट भएको कुरामा। जस्तै मलाई अलिअलि ड्रोनमा इन्ट्रेस्ट छ होइन, ड्रोनमा अलिअलि इन्ट्रेस्ट छ। अनि त्यस त्यहाँबाट अलिअलि यो सिङ्गिङतिर अनि त्यतातिर इन्ट्रेस्ट छ होइन। कसै दिक्क लाग्यो भने यसो गिटार बजाएर गीत गाएपछि त्यो दिक्कपन चाहिँ जान्छ क्या, हराउँछ क्या। अनि त्यो भएन भने यसो एकछिनलाई ड्रोन उडाइदिउँ न भने सट्ट लगाएर एकछिन ड्रोन उडाएपछि सट्ट लगाएर आफै उडे जस्तो फिल हुन्छ झन् त्यो अहिलेको त्यो एफपिभी अवतारहरू उडाउँदाखेरि अथवा एफपिभी उडाउँदाखेरि होइन। अनि त्यसपछि त्यहाँबाट त्यो ऊ त तनाव त कता हो कता हो क्या गाइस, तनाव त गायबै हुन्छ गाइस होइन। त्यस्तो भएपछि रमाइलो हुन्छ क्या गाइस है। यहाँ अलिकति बाइकको चाहिँ अलि लिन्छ क्या, बाइक जान दिँदैन क्या यार अहिले, लिन्छ नि त जान, बाइक जान दिन्छन्, कति लिन्छन् क्या अरे, 10 15 20 रुपियाँ कति लिन्छन् होला, केही भएन। बाइक जान मिल्दैन,
माथि लिएर जानुहुन्छ भने बाइकको चाहिँ इन्ट्री फी लाग्छ है।
कति लाग्छ?
एउटा बाइकको 100 रुपियाँ।
हुन्छ। गियरमा हाल्थ्यो क्या, म दिन्छु भाइ, भयो।
बाइकको पछाडिको नम्बर भन्नु।
बाइकको नम्बर याद छैन यार मलाई त।
42।
4205 मेरो, मसँग छ भाइ, भयो मसँग।
अनि हजुरको कति भन्नुभयो?
आफ्नो बाइकको नम्बर याद छैन यार मलाई। हस् धन्यवाद। जाउँ, एउटा मात्रै छ। है गाइस, मजाले हामी चाहिँ, मलाई लागेको थियो अस्ति है यहाँ बाइकभित्र लानको लागि चाहिँ चार्ज लाग्छ जस्तो लागेको थियो, ठिकै हो 100 रुपियाँ है। माथि त्यो उ छ नि त त्यत्रो ट्रेल बनाएको छ, त्यो पनि उठाउनु पऱ्यो। त्यो ट्रेल बनाउनुको लागि अनि त्यहाँबाट विकासको लागि उठाएको भने चाहिँ I agree क्या गाई चाहिँ, मलाई चाहिँ त्यस्तो केही लाग्दैन। तर त्यो निकुञ्ज प्रवेश गर्नको लागि हेर्नु न, त्यत्तिकै हावातालमा 100 रुपियाँ यताउति लिइदिएर हुन्छ होइन, उनीहरूले पनि गरे हुन्छन् गरेर त नदेखेको मात्र हो। त्यही हो है गाइस, विकास हुनु पऱ्यो मेन कुरा भनेको है। यस ओके, सही छ गाइस, सही। ओके ओके, कस्तो भुरभुर कराएको आज मेरो बाइक। Okay okay, yes, Champadevi hike आइरहेछन् मान्छेहरू यार। यो रवि भाइ बवाल छ त ठाउँ यार, रेकर्ड भइरहेको छ छैन थाहै छैन मेरो क्यामेराले यहाँ गरिरहेछ। ए यहीँ त रहेछ त यार, जाउँ मान्छे कहाँसम्म पुग्छ जाउँ गइदिउँ। सही हो यार, सही रहेछ गाइस, सही सही हो गाइस, सही हो। मान्छे चाहिँ हिजो गएर आज फर्क्यो होला नै। ल है गाइस है, सानो सानो रहेछ गाइस, त्यस्तो ठुलो त रहेनछ, सानो सानो छ गाइस। बवाल गाइस बवाल, सही हो गाइस, सही हो। यहाँ आइराख्नु छ मान्छेहरू है, सही हो गाइस, सही हो। बवाल रहेछ त ठाउँ, कति मिटर रहेछ है। बवाल छ यार ठाउँ त, बवाल बनाएछन् गाइस ठाउँ। आइया उतैसम्म रहेछ क्या हो। है कति माथिसम्म बनाएछ यो, कति माथिसम्म बनाएछ यस्तो भर्याङ?
बाइक त उयो डाँडासम्म मात्रै घुम्छ, त्यहाँदेखि त घुम्दैन।
ए यो यस्तो बनेको चाहिँ कहाँसम्म छ?
हजुर,
यो भर्याङ चाहिँ कहाँसम्म बनेछ
यो भर्याङ माथिसम्म नै छ।
हो र?
उयो डाँडासम्म छ, त्यसपछि चाहिँ उता अर्कै खालको छ।
ए बाइक चाहिँ उतै माथिसम्म मात्र जाने हो?
गाडी चाहिँ त्यो डाँडासम्म मात्रै।
ए हस्, सही हो सही हो। ए एकछिन यता बस्दिउँ न त, एकछिन यता बस्दिउँ न, बाइक यहीँसम्म मात्र हो अरे। सही बनाएछ है। हजुर अँ उता माथिसम्म जान्छ अरे बाइक। अँ त्यहाँसम्म जान्छ अरे। एकछिन यहाँ बसौँ न यसो हेरौँ, सही रहेछ। ल ल है गाइस, सही छ यहाँ। रवि भाइ छ यहाँ, सर्ट लगाएर फेरारी ज्याकेट, रवि भाइको फेभरेट ज्याकेट यहाँ सर्ट लगाएर खतरा देखाएको छ यार। यो सफा हुनुपर्ने क्या, यो ऊ चाहिँ हेलम्बुको चाहिँ लास्ट सफा छ क्या भाइ। ल है गाइस, हामी चाहिँ सट्ट यहाँ छौँ है। यो चाहिँ तपाईँको हात्तीवनबाट थोरै, हात्तीवन स्टेसनबाट थोरै मात्रै माथि रहेछ। रवि भाइ अनि म दुईजना है लखर लखर सट्ट लगाएर राइड आइरहेछौँ।
माउन्ट गरिदिउँ। यसमा सजिलो माउन्ट साउन्ट गर्न चाहिँ सजिलो छ कि। सट्ट ल है गाइस, माउन्ट भयो राम्रोसँग। यस गाइस, लामो त बबाल लामो रहेछ यो, अलिकति उ गरेपछि ठिक हुन्छ होला। यस गाइस, बबाल छ है ठाउँ चाहिँ भाइरलै भइसकेछ यो ठाउँ है। Hello guys, vlog to my welcome. ओ यार, रवि भाइको बाइकले पुरै धुलै धुलो बनाएर गयो। ट्र्याक्सन अफ गर्नुपर्ने रहेछ, सट्ट लगाएर है। यस गाइज, यस भले गाइज, यहाँसम्म रहेछ बाइक है। यता चाहिँ यता नि बाटो त रहेछ है, यता तल चाहिँ कहाँ रहेछ त? ट्रायम्फ सही छ है यो पनि, स्पिड होइन यो, स्क्राम्बलर रहेछ यार,
क्यामेरा त त्यो कलरमा छैन, त्यो कलरमा छैन।
स्पिड जस्तो लागिरहेको हो। बाइक त राम्रो छ, IT छ है, लडाएर ल्याएछ बाइक केटोले। ल है केटा, सट्ट लगाएर यहाँबाट 2 घन्टा हो भने त चम्पादेवी त्यति टाढै रहेनछ त हौ बाइक यहाँसम्म आउनु
टाढै 1.5-2 घन्टा लाग्छ।
हो।
यस्तो हुँदा म त अस्ति मात्रै हिँड्नै नसक्ने भएको थिएँ नि त। यो भयो क्या मेन चाहिँ चिल्लो खाइएको थियो एक रात अगाडि, ग्यास्ट्रिकले पुरै हान्यो,
जुत्ता सुत्ता कम्फर्टेबल जान्छ कि यो पेट्रोल हो कि के हो?
अनि पानी छैन खै के हो, पानी छैन होइन, अनि त्यत्तिकै हिँडेको छ हिँडेको छ हिँडेको छ
ए पानी सानी चाहिँ बोकेर हिँड्नुपर्छ यार, हाइक साइक जाने बेला यताउति गर्ने बेला तलबाट पानी बोकेर आउँछ भने बिर्सेछ। त्यहाँ के रहेछ त्यो रेस्ट पोइन्ट होला है, जस्ताको जस्तो।
होला, के पनि छैन त। त्यो माथि गएपछि अर्को डाँडा हो क्या,
सही हो गाइज।
अनि साइको भयो क्या, मै साइको भएको कि। त्यो डाँडा भनेर लिएर गएको, त्यो डाँडा त्यो माथि डाँडा भनेर लिएर गएको, आधी पोइन्टसम्म पनि छैन। म अहिले हेर्दा पनि कन्फ्युज भइरहेको छु, त्यही डाँडा हो कि जस्तो लागिरहेको, तर त्योभन्दा माथि हो कि।
यस्तो यस्तो होला हौ, त्यसको पारीको होला ठाउँ चाहिँ, तर यिनीहरूले बवाले बनाएर रहेछ यतिसम्म।
सोलो हान्दै ए शनिबारको दिन त हो भनेर
मलाई नि यो यति यति नजिक भनेर चाहिँ थाहा थिएन, तर यो हात्तीवन रिसोर्टबाट थोरै मात्र माथि हो भन्ने लागेर सोलो हानिदिनु लाग्थ्यो कि मैले नि। केटाले यस्तो ठाउँबाट बाइक कसरी लगायो त यार अनि?
ऊ त पछाडिबाट लिएर गयो नि त, फर्केर आउँदा चाहिँ यही बाटो लिएर आयो फेरि भर्याङबाट ओह्रालो आयो।
ए त्यही त, त्यो नेपड्युरो भन्नेले त 6 वर्ष अगाडि लगाएर रहेछ।
त्यो त भर्याङबाट लिएर आयो, यही भर्याङबाट ल्यायो भने चाहिँ पछाडिबाट लान्छ, उता पछाडिबाट लिएर गएको थियो कि गाडीको बाटो थिएन माथिसम्म।
अँ त्यही त। गाडीको बाटो थियो
मैले हेर्दा चाहिँ गाडीको बाटो थियो जस्तो थियो कि, त्यस्तो राम्रो होइन, खै थाहा नै छैन त।
उताबाट कहाँबाट छ त?
तिनीहरू जान चाहिँ यस्तो यस्तो बाटो गयो, कस्तो कस्तो बाटो गयो।
ल सट्ट लगाएर एकछिन यता बसियो, ड्रोनमै भए पनि चम्पादेवीसम्म पुगेर आइयो है, रमाइलो भयो। धुलो गाइस धुलो।
ठाउँ चाहिँ बवालै रहेछ गाइस। अलिकति अब यो अलि माथिसम्म पुगेर अनि यो अलि सरसफाइ राम्रोसँग भयो भने चाहिँ बवालै हुनेवाला छ गाइस। यो तपाईँको हेलम्बु त्यत्रो टाढा, हेलम्बुको चाहिँ योभन्दा अलि अलि ठुलो पनि छ जस्तो लाग्यो है। अनि अलिकति त्यहाँको सफा त अति नै सफा छ होइन। अन्त र यो फराकिलो पनि अलिकति फराकिलो, योभन्दा थोरै फराकिलो छ जस्तो लाग्छ मलाई, ठ्याक्क थाहा भएन, योभन्दा चाहिँ अलिकति फराकिलो छ है। त्यो यत्तिकै पनि हुनसक्छ हुन त है। अब यहाँ हेर्दाखेरि सानो लाग्यो हुनसक्छ, हेलम्बुको त्यति ठुलो चाहिँ छैन है, तर रमाइलो छ, लास्टै रमाइलो ठाउँ छ कि त्यहाँ। यस बवाल गाइस बवाल, यत्तिको ठाउँ है, यति नजिक भनौँ न काठमाडौँबाट होइन। यही मात्रै हेर्नलाई यो पनि पर्यटकहरूको आकर्षणको क्षेत्र हुन ठाउँ हुनसक्छ क्या, किनभने यत्तिको भर्याङ होइन, यत्तिको ट्रेल त अन्त कतै छैन, यति नजिक। यो इक्जाम्पल सेट भएको छ है। यसरी गर्नु पऱ्यो क्या है, गरेपछि मान्छेहरूले एप्रिसिएट पनि गर्छ है, अनि त्यसपछि त्यहाँबाट तपाईँहरूलाई सपोर्ट पनि गर्छ। अब जस्तै यो यहाँको अब स्थानीय तहको मात्रै पहल हो कि होइन, अथवा अब सङ्घीय लेभलबाटै यो ट्राई गरे हो कि, तर यहाँको स्थानीय तहको मान्छेहरूले यसरी ट्राई नगरिकन चाहिँ यो सङ्घले चाहिँ यस्तो ठाउँमा यति गरिदिँदैन है। यहाँ सायद स्थानीय तहको धेरै ठुलो रोल छ है। अनि यसरी गर्नु पऱ्यो क्या, गर्नु पऱ्यो। आफूले आफू सर्टेन ठाउँमा सर्टेन पोस्टमा पुगिसकेपछि चाहिँ होइन, त्यो पोस्टमा बसेर चाहिँ आफूले गर्न सक्ने काम चाहिँ गरिदिनु पऱ्यो है। अनि त्यसपछि त्यहाँबाट तपाईँहरूलाई अर्कोचोटि कुनै चुनावमा उठ्नु पऱ्यो अथवा होइन, अब तपाईँ वडा अध्यक्ष उठिराख्नु भएको छ भने वडा अध्यक्षको पदमा बसेर राम्रो काम गर्नुभयो भने त पछि तपाईँले मेयर लड्नुभयो भने, उपमेयर लड्नुभयो भने तपाईँलाई मान्छेहरूले भोट हाल्छन् नि त होइन। अनि त्यसपछि वडा अध्यक्ष जितिने, अनि वडा अध्यक्ष जितेपछि ए वडा अध्यक्ष जितिसक्यो अब के गर्नु पऱ्यो र भनेर अनि ढुक्क आफ्नै तालमा हिँडिदिने, त्यस्तो गरेर भएन नि त होइन। त्यो चाहिँ गर्नु हुँदैन है गाइस। गाइने दाजैले सारङ्गी तालमा। यस गाइस, बवाल छ ठाउँ। लास्ट नजिक रहेछ क्या, हेर्नु न ल। त 11 बजे त हामी त्यहाँ के के गरेर ड्रोन सर्ट सनसट हानेर बसिसक्यौँ। सही हो भाइ, गइदिउँ। सही रहेछ त यार, कस्तो एम्बियन्स चाहिँ अर्कै टाइपको क्या है। पुरै जङ्गलमा गएर यत्तिकै एउटा घर बनाएर बस्नु पाइयो भने त ठिकै हुन्छ त।
Camping tent available on rent रे camping tent available on rent.
हजुर ए ठिक हो त,
सही रहेछ त।
के एक दिन क्याम्पिङ गर्न आइदिनु पऱ्यो। सही हो।
सर मसँग चाहियो भने त लिएर आउँछु म।
हजुर चिसोमा त गाह्रो हुन्छ। ल एकछिन यता बसियो है, मिठो चिया खुवाउनु है, अब लाग्नुपर्छ। एक दिन सिलन भाइसँग आउनुपर्छ।
दाइ पनि एकदम चिल हुनुहुँदो रहेछ।
हजुर
दाइ पनि एकदम चिल हुनुहुँदो रहेछ।
ए चिल यस्तो
चिकन भात भनेर अर्डर दिएर गएको छ अरे मान्छेले।
ए
ए खायो चिकन भात, यस्तो बिरानो ठाउँमा आएर चिकन भात।
सही हो, ल सही हो।
ल सही रहेछ है यो ठाउँ चाहिँ, आउनु होला है, एकदम मजाको ठाउँ छ है गाइज। यो यति नजिक काठमाडौँबाट है, तौदाबाट थोरै सट्ट आएपछि पुग्ने ठाउँ छ होइन। बाटो चाहिँ अलिकति उ छ, तपाईँहरू अब बाटोको लागि चाहिँ प्रिपेयर्ड भएर आउनु होला होइन। यसरी ल ठक्क लगाएर बसेर होइन, खास त खाना पनि मजाको छ है। You guys can come है। अनि त्यसपछि त्यहाँबाट अनि अलिकति हाइक साइकमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ, अब बाइकमा आउनुहुन्छ भने चाहिँ माथिसम्म अब यही यहाँ इन्ट्री फी चाहिँ बाइकको चाहिँ 100 रुपिज लिँदो रहेछ नि है। अनि हिँड्दै आउनु भएको छ भने चाहिँ त्यस्तो केही फरक परेन, अथवा बाइक तपाईँले तल यो इन्ट्रान्सभन्दा बाहिर पार्क गरेर जानुहुन्छ भने चाहिँ मजाले जान सक्नुभयो होइन। अनि माथि बाइक जाने ठाउँसम्म बाइक लगेर त्यहाँबाट हाइक गर्नुहुन्छ भने चाहिँ लगभग 2 घन्टाको हाइक रहेछ है। 2 घन्टा भनेको त नर्मलै हो नि त। अलि ठाडो रहेछ, ठाडो उकालो रहेछ। अलि यसो मेन्टली प्रिपेयर भएर आउनु होला। यो चाहिँ पिकनिक स्पटहरू छ यता है। यता त पुगेको छ हामी। यता हामी पहिला त्यो ड्रोनको होइन एफपिभी मिटअप पनि भएको थियो क्या, त्यो चौर मलाई याद छ। त्यहाँ एफपिभी उडाएको थियो केटाहरूले। अनि सट्ट लगाएर तपाईँहरू आएर होइन, अनि चिलपारामा है यहाँसम्म आउनु भएर अनि यहाँबाट बाइक बाहिर पार्क गरेर जानुभयो भने चाहिँ पैसा लागेन। अनि बाइकभित्र लानुहुन्छ भने चाहिँ 100 रुपिस पर बाइक है। अनि सट्ट लगाएर माथि लगभग तपाईँहरूलाई हिँड्दाखेरि हिँडाइ 15 मिनट, 15-20 मिनट जति नै कम हिँड्नुपर्छ है। बाइकहरू यहाँ सबैले यहाँ पार्क गर्नुहुँदो रहेछ। यता चाहिँ अब हात्तीवन रिसोर्ट छ है, चिलपाराको ठाउँ छ यो। यता पनि पिकनिक स्पटहरू मजाको छ है। रवि भाइको हेर न, सही देखाएको छ bike. Loving can hurt, loving can hurt so much. 12, 12:15 बजी त हामी फर्किसकेका छौँ भनेपछि त्यस्तो टाढा पनि रहन्छ है। बाटो चाहिँ पहिलाभन्दा कम्पेरिटिभली ठिकै लाग्यो है। पहिला चाहिँ यो ढुङ्गाहरू अलिअलि धेरै सेक्सन चाहिँ निस्किसकेको थियो जस्तो लाग्यो है। अहिले चाहिँ फेरि ओछ्या हुन् कि के गरे हुन् यो थाहा भएन है, कि मैले याद नगरे हो त्यो पनि थाहा भएन है। पहिला लास्टै धुलो थियो कि यो बाटो, त्यो तलतिर चाहिँ हो कि क्या हो है थाहा भएन। तर ओइ ओइ यो ढुङ्गातिर हिँड्यो भने अलिकति हुन्छ भनेर यता साइड साइडबाट आउनु थालेको, ढुङ्गाबाट चाहिँ अलिकति आइया बाबा यस्तो हुन्छ क्या। ड्यास, this is हिरोको ड्यास है गाइस, हिरोको नै जस्तो लाग्यो। स्कुटर चाहिँ यस्तो ठाउँमा, त्यो पनि त्यसमाथि डबल लोड चाहिँ नआउनु होला है गाइस। स्कुटर चाहिँ यस्तो ठाउँमा डबल लोड हिँड्नको लागि बनाएकै होइन है गाइस। तपाईँले जे कुरा पनि मलाई चाहिँ के को लागि बनेको हो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ है मलाई। जस्तै तपाईँले चाउचाउ छ नि, चाउचाउलाई चियामा चोपेर खानुहुन्छ त? खानुहुन्न नि होइन। अथवा चाउचाउ चाहिँ तपाईँले चियामा खनाएर खानुहुन्छ त? खानुहुन्न नि। बिस्कुट त तपाईँले चाउचाउमा, बिस्कुट त तपाईँले चियामा यसो चोपेर खानुहुन्छ। What I'm trying to say is होइन, के कुरा चाहिँ के को लागि बनाएको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या। अब स्कुटर भनेको तपाईँको होइन, अब त्यो एकदम नर्मल कम्युटको लागि बनाएको क्या। ओहो यस्तो गाडी आयो भने चाहिँ तनाव हुन्छ क्या। यो एरिया चाहिँ रहेछ क्या धुलोवाला। मैले अघि हामी अलिक चाँडै आयो नि त, त्यही भएर उ नभएको रहेछ। अनि अब चिया र बिस्कुट र चिया र चाउचाउ त त्यस्तो एकदम अब राइट इक्जाम्पल त होइन, तर मैले भन्न खोजेको है बाइक र स्कुटरमा अलिकति त्यो त्यस्तो कम्पेरिजन त हुँदैन, त्यस्तै हो नि त, हिसाबले हेर्ने हो नि त। तर मैले भन्न खोजेको के हो भने होइन, तपाईँले स्कुटर चाहिँ अब तपाईँको त्यो हुन्छ नि एकदम त्यो सिटी राइडहरूको लागि, अनि त्यहाँबाट अलिअलि जामसाममा पनि अलिकति राम्रोसँग सट्ट सुई सुई लाएर छिर्ने तरिकाले त्यस्तोको लागि बनायो नि त होइन। अनि त्यस्तो कुरा चाहिँ अनि तपाईँले अफ रोडमा अनि यस्तो ठाउँमा लिएर आएर अनि कुदाएर अनि त्यस त्यहाँबाट हिँड्नुभयो भने त ऊ भएन नि त। अनि अस्ति एउटा अहिले एथर भन्ने स्कुटर आएको छ नि इलेक्ट्रिक, पुरै हाम्रो रवि भाइको फोटोग्राफी जाँदैछ है। रवि भाइ पनि फोटोग्राफीमा लास्ट इन्ट्रेस्टेड छ, तर उसले चाहिँ मोबाइल फोटोग्राफीहरू मात्र गर्छ है धेरै जस्तो। अनि त्यसपछि त्यहाँबाट एथर स्कुटर होइन, इलेक्ट्रिक स्कुटर क्या। अब इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै झन् इलेक्ट्रिक स्कुटर त एकदम प्योरली तपाईँको त्यो सिटी राइडहरूको लागि नै बनायो क्या। अब त्यसको पिकअप छ होइन, यो छ त्यो छ भनेर कम्पनीले क्लेम गर्छ होइन। तर त्यो क्लेम पनि के हो भने सिटीतिर चढाउँदाखेरि चाहिँ यति स्पिड कुद्छ भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो क्लेम गरे हुन्छ क्या। अनि त्यो भनेको चाहिँ के हो भने तपाईँको अब त्यो भन्दैमा होइन, अनि तपाईँले अब त्यो एथर स्कुटर चाहिँ यस्तो ठाउँमा ल्याएर अनि तानेन अथवा त्यसले चाहिँ पर्फर्मेन्स राम्रो दिएन भनेर तपाईँले चाहिँ अनि त्यहाँबाट त्यो कम्पनीको डिफेम गर्नु भनेको चाहिँ तपाईँको मूर्खता हो है गाइस। एथरले चाहिँ यस्तो ठाउँमा चाहिँ त्यो स्कुटर चलाउनलाई चाहिँ काम लाग्छ भनेर त उसले त एडभर्टिजमेन्ट गरेको छैन नि त। एउटा नर्मल टाइपको होइन, ठिकैको उकालोहरू त्योहरू तान्ला होइन, तर यस्तो ठाउँमा चाहिँ चलाउनलाई त्यो एथर स्कुटर, त्यसमाथि इलेक्ट्रिक स्कुटर बनाएकै होइन क्या। अब तपाईँले चाहिँ त्यो एथर चाहिँ होइन, ए यस्तो तपाईँ अफरोडिङ गर्छु ह्यान त्यान गर्छु भनेर किन्नुभयो भने त तपाईँको मूर्खता हो नि त्यो त होइन। हो, मैले टिकटकमा एउटा भिडियो देखाएको थिएँ होइन, त्यो एथर स्कुटरले चाहिँ यो उकालो तानेन भनेर आइरहेको थियो क्या, पुरै त्यो धुलो भएको माटो भएको बाटोमा लगाएको थियो होइन। त्यस्तो ठाउँमा तपाईँले नर्मल अर्को त्यो पेट्रोलवाला स्कुटरै लानुभयो भने पनि राम्रोसँग तान्दैन क्या। अब त्यो भनेपछि त तपाईँले होइन, मैले भन्नु खोजेको कुन कुरा चाहिँ के को लागि बनेको भन्ने कुरा चाहिँ एकदम सुरुमा त्यो चाहिँ बुझ्नु पऱ्यो क्या है। अनि त्यो बुझेपछि अनि त्यसपछि त्यहाँबाट तपाईँले बल्ल त्यसपछि त्यहाँबाट राख्नु पऱ्यो है। तपाईँको सिटीमै तपाईँको त्यो एथरले तानेन होइन, त्यस्तो भयो भने चाहिँ ल तपाईँले भन्न पाउनु भयो क्या। तपाईँ यस्तो ठाउँमा ल्याएर अनि त्यहाँबाट मेरो इलेक्ट्रिक स्कुटर यस्तो 4.5 लाख तिरेर बनाएको किनेको स्कुटर तानेन भनेर अनि त्यहाँबाट उ गर्न थाल्नुभयो भने चाहिँ त्यो चाहिँ त्यति सान्दर्भिक हुँदैन है guys. That's why I'm saying है, you should know what is made for what है गाइस। त्यो चाहिँ यसो थाहा पाउनुपर्छ है। टोखाको भए जस्तो लाग्यो यार त्यो गाडीमा। ए यस्तो टाइममा चाहिँ हो कि अघि हामी बिहान आयौँ, गाडी साडी केही कुदाएको थियो नि, त्यही भएर धुलो फिल भएन नि त। तै पनि यहाँ पुरै जुत्ताहरू पुरै उ भएको छ। इलेक्ट्रिक कार पनि ल्याउनु भएको रहेछ, त्यो इलेक्ट्रिक हो। इलेक्ट्रिकहरू चाहिँ ठिक छ है। अहिले तपाईँको टाइम अनुसार होइन, अब फ्युलहरूको कस्ट त्यसरी नै बढिरहेछ। अनि तपाईँले अब जस्तै ऊको लागि क्या, अब मनी सेभिङको हिसाबले होइन, अनि त्यहाँबाट तपाईँको आइया ऊको हिसाबले चाहिँ इलेक्ट्रिक बाइक स्कुटरहरू ठिक छ क्या। म चाहिँ अहिलेसम्म पनि है तपाईँको अब इलेक्ट्रिक भेहिकलहरू चाहिँ अहिलेसम्म पनि तपाईँको यो के भन्ने त्यसलाई यार, ट्रायल भन्ने के भन्ने अब त्यसलाई, एउटा परीक्षण कालकै फेजमा छ जस्तो लाग्छ क्या मलाई। अनि किनभने होइन तपाईँको अब इलेक्ट्रिक भेहिकल अब तपाईँको अहिले नेपालमा आउन थालेको त धेरै भएकै छैन हेर्नु है। अब बाहिर विदेशतिर पनि टेस्ला सेस्ला एन्ड त्यहाँदेखि अब अलिकति एकदम हाई पर्फर्मेन्स त्यो इलेक्ट्रिक भेहिकलहरूको त उनीहरूको R&D धेरै भइसकेको छ होइन। तर अब प्राइस पोइन्टको हिसाबले अब कस्तो यहाँ उ भएको, प्राइस पोइन्टको हिसाबले त उनै छ नि त, प्राइस पोइन्टको हिसाबले धेरै हाई छ। त्यही भएर चाहिँ तपाईँको अब इलेक्ट्रिक भेहिकलहरू जुन नर्मल नेपालमा आउँछ, बिवाइडीहरू भयो, अनि त्यसपछि त्यहाँबाट त्यो के भन्छ त्यो उकोहरू छ क्या, त्यस्तै त्यस्तै छ, मलाई नामहरू त्यति याद भएन है। अर्को एउटा थियो एकदम अहिले नेपालमा चलेको क्या, त्यसको चाहिँ मलाई कम्पनीको नाम याद भएन। अनि हुन्डाईकै भयो भने आयोनिकहरू होइन, तिनीहरू अब त्यो टेस्टिङ फेजमै छ क्या, किनभने तिनीहरूले आरएनडी गरेको कति नै भएको र होइन। अनि तपाईँको इलेक्ट्रिक पेट्रोल गाडीहरूको, डिजल गाडीहरूको भनौँ न, तपाईँको 1990को गाडीहरू अहिलेसम्म पनि चलिरहेको हुन्छ होइन। अनि पेट्रोल गाडी त बनेको त धेरै भइसक्यो नि त होइन, सयौँ वर्ष भइसक्यो नि त। अनि त्यो हुनाले अब त्यसमा धेरै रिसर्च भइसकेको छ, धेरै कुराहरू इम्प्रुभ हुँदै होइन, धेरै कुराहरू त्यो विकनेसहरूलाई चाहिँ त्यसलाई बेटर बनाउँदै होइन, धेरै चेन्जेसहरू ल्याइसकेका छ नि त होइन इलेक्ट्रिकहरूमा, पेट्रोल र डिजल गाडीहरूमा। त्यही भएर अब त्यसमा चाहिँ हामीले ठ्याक्कै अहिले आँखा चिम्लेर विश्वास गर्ने टाइम छ क्या, किनभने जुनै पनि कम्पनी होस् होइन, एउटा उसले आफ्नो हिसाबको आरएनडी गरेर होइन, अब कम्पिटिसन मार्केट छ त्यसमाथि होइन, अनि सकेसम्म बेटर गाडी बनाउने भनेर गरेर हुन्छ। टाटाले नै किन नहोस् होइन, उसले प्राइसमा अलिकति कम्प्रोमाइज गरे पनि होइन, क्वालिटीहरूमा चाहिँ अब कम्पिटै अर्को आफ्नो रेन्जको गाडीहरूसँग चाहिँ कम्पिटै गर्नलाई बनाएको हुन्छ नि त। आज मेरो कस्तो त्यो बोली नै अकमकिरहेको छु क्या म, धेरै पछि भ्लग गरेर होला सायद है। अनि त्यो कारण त्यो जस्तो अब इलेक्ट्रिक गाडी चाहिँ अहिले पेट्रोल गाडी अनि त्यस्तै डिजल गाडीसँग कम्पिटै गर्ने फेजमा चाहिँ पुगिसकेको छैन क्या। त्यो हुनाले होइन अहिले चाहिँ अब इलेक्ट्रिक गाडी किन्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ तपाईँले अब जस्तै म 10 वर्ष चलाउँछु, 15 वर्ष चलाउँछु भन्ने हिसाबले किन्नुभयो भने चाहिँ ठिकै होला होइन, नत्र प्राइसको हिसाबले हेर्नु न तपाईँले 60-70 लाख तिरेर इलेक्ट्रिक गाडी किन्नुभन्दा त होइन पेट्रोल गाडी किन्नुभयो भने तपाईँले हुन्छ नि, तपाईँ 20 वर्ष ढुक्क हुनुहुन्छ भन्ने हुन्छ नि त होइन, त्यो कन्फिडेन्स त छ नि तपाईँसँग। ल तपाईँले टाटाकै गाडी किन्नुभयो भने पनि अब काठमाडौँमा चलाउनुहुन्छ अनि अथवा अलिकति ठिक्कको लङ ड्राइभ हुन्छ नि, काठमाडौँ पोखरा गर्नुहुन्छ, काठमाडौँ चितवन जानुहुन्छ भने त्यो हिसाबले त टाटा गाडीहरू पनि मजाले विश्वास गर्नु सक्नुहुन्छ नि त। अनि तर टाटाको अब तपाईँले पेट्रोल गाडीभन्दा इलेक्ट्रिक गाडीलाई त अलिक कमै विश्वास गर्नुहुन्छ नि त होइन, कम्पनी त एउटै हो। अब हुन्डाईको पनि तपाईँले हुन्डाईको त्यो आयोनिकलाई भन्दा बढी त तपाईँले हुन्डाईको क्रेटाहरूलाई नै विश्वास गर्नुहुन्छ नि त। अब प्राइस पोइन्ट लगभग त्यस्तै छ होइन। त्यो हिसाबले चाहिँ मैले अहिले चाहिँ है, अहिलेको कन्टेक्स्टसम्म चाहिँ तपाईँहरू चाहिँ पेट्रोल गाडीमै उ गर्नु क्या, पेट्रोल गाडी नै प्रिफर गर्नु है। किनभने तपाईँले अब इलेक्ट्रिक गाडी ल हेर्नु, इलेक्ट्रिक गाडी अहिले तपाईँको मैले देखेको आयोनिकैहरू पनि है, तपाईँले 60-70 लाख तिरेर किनेको आयोनिकहरू 2020को त्यस्तो मोडलहरू पनि अब 40 त्यस्तो लाखको आइरहेको हुन्छ क्या। त्यो किनभने तपाईँको इलेक्ट्रिक गाडीमा मान्छेहरूको त्यस्तो ठ्याक्कै विश्वास पलाइ पनि सकेको छैन होइन। इलेक्ट्रिक गाडी भनेको तपाईँको ब्याट्री मेन त्यसको हाम्रो यो इलेक्ट्रिक पेट्रोल गाडी डिजल गाडीको इन्जिन भने जस्तो त्यसको त ब्याट्री हो नि त। ब्याट्री भनेको त तपाईँको त्यो ब्याट्रीको लाइफ हुन्छ क्या, सर्टेन लाइफ, अब 5 वर्ष होला होइन, 6 वर्ष होला, 10 वर्ष होला क्या। तर त्यसमा पनि के हुन्छ भने तपाईँको त्यो ब्याट्री लाइफ घट्दै जान्छ। हेर्नु जस्तै आइफोनको कुरा गर्नु न, आइफोनमा तपाईँको ब्याट्री लाइफ ब्याट्री हेल्थ घट्दै घट्दै होइन, पहिला सुरुमा 100 छ भने 99 हुँदै 80 75 त्यस्तोसम्म पुग्छ नि त होइन। त्यसपछि त तपाईँको त्यो ब्याट्री लाइफ त यत्तिकै घटिहाल्छ नि त होइन। तपाईँको दिनभरि टिक्थ्यो भने त दिनभरिबाट तपाईँको 7 घन्टा 8 घन्टा, त्यसपछि त्यहाँबाट 5 घन्टा हुँदै हुँदै त्यसको पर्फर्मेन्स त घट्दै जान्छ नि त। अब इलेक्ट्रिक गाडीको पनि त्यही हो हेर्नु, इलेक्ट्रिक गाडीको पनि त्यही भएपछि त्यसपछि त्यहाँबाट तपाईँको ब्याट्री त लगभग 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्षपछि फेर्नु पऱ्यो भने, गाडीको इन्जिन बनाउनु पऱ्यो भने 50,000 लाग्ला, 60,000 लाग्ला होइन। अब तपाईँको इलेक्ट्रिक गाडीको ब्याट्री फेर्नु पऱ्यो भने त सबैभन्दा महँगो त त्यसको त ब्याट्री नै हुने भयो होइन, 4-5 लाख लाग्ला हो। त्यो हिसाबले चाहिँ अनि त्यसपछि त्यहाँबाट तपाईँले खर्च बढी हुने भयो क्या लङ टर्ममा चाहिँ। अहिले तपाईँले पेट्रोल हाल्नु नपर्ला होइन, तपाईँले त्यसरी लङ टर्ममा चाहिँ ए मेरो पेट्रोलको यति बचेको छ, सर्भिसिङको कस्ट यति बचेको छ, त्यसरी हिसाब गर्नुभयो भने चाहिँ होला होइन। नत्र तपाईँको अब प्राइस डिप्रिसिएसनको कुरा क्या, ए अब पेट्रोल गाडीहरू डिजल गाडीमा चाहिँ अब 10% डिप्रिसिएसन हुन्छ भने इलेक्ट्रिक गाडीहरूमा चाहिँ अहिलेको कन्टेक्स्टमा हिसाब गर्ने हो भने मेरो विचारमा वर्षमा लगभग 20% नै घट्छ होला क्या, त्यस्तो छ क्या अहिलेको टाइममा चाहिँ। त्यही भएर चाहिँ बाइकहरूमा चाहिँ ठिकै छ है। बाइकहरू चाहिँ तपाईँले भनिहालेँ नि, इलेक्ट्रिक स्कुटरहरू 4.5 लाखमा किन्नु होला, 5 लाखमा किन्नु होला होइन। लगभग 4-5 वर्ष चढ्ने बेलासम्म त तपाईँको बाइकको अलिकति राम्रै बाइकको सर्भिसिङ कस्टहरू अनि त्यहाँबाट बाइकले खाने पेट्रोलको कस्टहरूको हिसाब गर्न थाल्नुभयो भने त होइन, लगभग 5 वर्षमा चाहिँ तपाईँको त्यो स्कुटरको कस्ट आइसकेको हुन्छ क्या। भन्नु न जस्तै ल मेरो बाइक होइन तपाईँको महिनामा लगभग 3,000 3-4 हजारको पेट्रोल जान्छ क्या महिनामा। ल 4,000 नै हिसाब गऱ्यो भने होइन, 3,000 हिसाब गरौँ न ल। 3,000 हिसाब गर्दाखेरि पनि वर्षमा होइन, वर्षमा अब जस्तै 3 10 35-40 हजार त त्यत्तिकै पेट्रोल नै जाने भयो नि त होइन, पेट्रोल जाने भयो। त्यसपछि त्यहाँबाट तपाईँको अब मेरो बाइकको सर्भिसिङ कस्ट हिसाब गर्न थाल्यो भने लगभग मैले 3 महिनामा त सर्भिस गर्नुपर्छ होइन। अनि 3 महिनामा सर्भिस गर्दाखेरि लगभग मेरो एउटा सर्भिसिङको एभरेजमा त्यस्तै 6-7 7 हजार जति जान्छ है, 28,000 ल त्यो वर्षको 28,000 जति त्यो नै हिसाब गरौँ है, 28,000 र ल त्यो अर्को चाहिँ 30,000 पेट्रोलको चाहिँ 30,000 हिसाब गरौँ है, 28 30 भनेको 60, लगभग 60,000 त तपाईँको वर्षमा त जोगिसक्यो है। 60 इन्टु 5 गर्दाखेरि 30, 3 लाख जति त लगभग 5 वर्षमा जोगियो नि त, सर्भिस कस्ट लागेन। त्यसपछि त्यहाँबाट इलेक्ट्रिसिटी भनेको त एकदम मिनिममै लाग्छ क्या इलेक्ट्रिक बाइकहरूमा। त्यो हुनाले 4 लाख, ल 4 लाख मात्रै हिसाब गरौँ न, 4 लाख जति 5 लाखमा, ए 5 वर्षमा त्यही 3-3.5 लाख चाहिँ जोगिन्छ क्या मैले यसो हिसाब गर्दाखेरि। 3-3.5 लाख भनेको त धेरै हो नि त। अनि त्यहाँबाट त्यो हुनाले इलेक्ट्रिक बाइक स्कुटरसम्म चाहिँ अहिले चाहिँ तपाईँले किन्नु हुँदाखेरि चाहिँ हुन्छ है। हिसाब गर्दाखेरि भने त मैले 4.5 लाखमा इलेक्ट्रिक स्कुटरहरू ठिकै राम्रै खाले आउँछ नि त। अनि 4.5 लाखमा 5 वर्षमा लगभग ल 3 लाख सेभ भयो भने पनि, 2.5 लाखै सेभ भयो भने पनि 5 वर्षमा 2.5 लाख सेभ भइसक्यो भनेपछि त तपाईँको इलेक्ट्रिक भेहिकलको त 4.5 लाखको चाहिँ 2.5 लाखै पुग्यो भए पनि होइन, डिप्रिसिएसन भएर 2.5 लाखै पुग्यो भए पनि ल ठिकै हुन्छ नि त। त्यो हिसाबले 2.5 लाख आइसक्यो, लगभग 2 लाख त सेभै भइसक्यो भनेपछि त लगभग त्यो किनेको कस्ट नै रिकभर हुने भयो क्या तपाईँले बेच्ने टाइमसम्म। त्यो हिसाबले ठिक लाग्यो है। अब गाडीको हिसाब चाहिँ मैले भनिहालेँ, गाडीमा चाहिँ अब तपाईँले त्यस्तो छैन क्या। गाडीमा तपाईँको टाटाको इभीहरू त मैले यसो देखेको 2020को टाटा इभीहरू लगभग 45-50 लाखको गाडीहरू चाहिँ अहिले यसो बजारमा मैले अस्ति हाम्रो बजारमा देखेको होइन 25-26 लाख त्यस्तोमा बेचिरहेछन् क्या मान्छेहरूले। अब त्यसमा केही प्रब्लमै भएर बेचे हो कि के हो चाहिँ थाहा भएन होइन, नत्र लास्टै हाफ जस्तै भयो नि त। त्यो हुनाले चाहिँ गाडीमै चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो ठ्याक्क नगरौँ है। बाइकहरू हजुर छ, अँ व्हाइट हाउस भने होइन गएको छु। व्हाइट हाउस त म पहिला लास्टै पुग्थेँ नि, व्हाइट हाउसमा पहिला म लास्टै जान्थेँ क्या, व्हाइट हाउसतिर म पहिला लास्टै जान्थेँ क्या, ए महिनाको एकचोटि जस्तै पुगिदिन्थेँ। अनि पछि त्यो बाटो चाहिँ खतम भएको छ नि त, अनि त्यसपछि जानु छोडेको।
त्यो बाटो पछिल्लोचोटि एकचोटि जाँदाखेरि चाहिँ पुरै त्यो बिग्रिएको थियो क्या, अनि बाइकै नचढ्ने जस्तो भएको थियो। अनि त्यसपछि चाहिँ जान छोडेको, अहिले गएको छैन। यस दिल तो है दिल, दिल का एतबार क्या कीजिए। ओ पुरै बाइक वास भइरहेको रहेछ गाइज। हामीले नि मेरो नि बाइक वासमा दिनु पऱ्यो क्या हो, घर पुग्ने बेलासम्म फेरि फोहोर हुन्छ, धुलो छ। यस गाइज यस। ल हामी चाहिँ तौदहतिर आइपुगेका छौँ है। हाम्रो यहाँ एकदम सही मोमो पाइने ठाउँ भनेको सेन्टर पोइन्ट हो है। हामी चाहिँ अस्ति पनि यहीँ मोमो खाएका थियौँ, त्यही भएर आज पनि यहीँ मोमो खाइदिउँ गाइज है। सही हो, यहाँ त अहिलेदेखि पुरै प्याक छ, बबाल छ है। सेन्टर पोइन्ट र यहाँ दुईवटा छ है गाइज। फेरि यो चाहिँ पहिलाको मेन सेन्टर पोइन्ट चाहिँ उता रहेछ। हजुर RWD के के हो के के अहिले त यस्तो यस्तो गाडी आएको छ, थार रहेछ यार यो त के हो। ल ठिक हो, ल है सही छ सेन्टर पोइन्ट है। कसम यो ठाउँ चाहिँ है तपाईँहरू पनि आउनु होला है, मजाको एकदम मिठो मोमो, अनि त्यहाँबाट खानेकुरा सबै मिठो छ क्या, बवाल छ। अनि तर फेरि झुक्किएर उताको सेन्टर पोइन्ट चाहिँ नजानु होला है, उताको चाहिँ तपाईँको पुरानो यिनीहरूको चाहिँ त्यता रहेछ। अनि तर त्यताबाट चाहिँ यिनीहरूलाई उठाएर पठाएपछि यहाँ आएको रहेछ नि होइन। उताकोमा चाहिँ राम्रो छैन रे, सेन्ट्रल पोइन्ट भनेर राखेको रहेछन् उता चाहिँ, उताको चाहिँ राम्रो छैन है गाइज। यो सेन्टर पोइन्ट चाहिँ हेर्नु होला, सेन्ट्रल पोइन्ट चाहिँ होइन है। यहाँ चाहिँ एकदम मिठो छ, उताकोमा चाहिँ म छिरेको छैन, तर उताको चाहिँ मिठो छैन भन्ने सुनेको है। यताकोमा चाहिँ मिठो छैन भन्ने सुने है, म छिर्न चाहिँ छिरेको छैन, तर उताको त्यो सेन्टर पोइन्टको चाहिँ बवालै छ, खानेकुराहरू एकदम मिठो छ। मोमो A1, chowmein A1 है। अनि त्यो फिस फिङ्गर भन्छ कि फिस फिङ्गरै भन्छ क्यारे, फिस फिङ्गर पनि बवाल छ है। माछा त बवालै छ, मोमो पनि बवालै छ, चाउमिन पनि मिठो छ है। यस गाइज यस। ल हामी चाहिँ अब एकचोटि चियादहतिर छिर्छौँ है, चियादहतिर सट्ट बसेर बेलुकातिर त चिया सिया खान बबाल मिठो हुन्थ्यो है। अब अहिले दिउँसोतिर चाहिँ खासै के हुन्छ हेरौँ है। हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया, हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ।
पार्किङ हो हजुर,
हामी यता चियादह छिर्नु लाग्यो।
पार्किङ यता गर्दैछु।
ए हस्, पहिला चियादह आउँदाखेरि यहाँ पार्किङ गर्नु हुँदाखेरि हुन्छ भन्नुभएको थियो, त्यही भएर।
यता होइन, उता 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 पेड पार्किङ हो होइन।
उता, ए उता भन्नाले कहाँ? हजुर, ए हुन्छ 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 हुन्छ, हस् भइहाल्छ। कता हो, कता चाहिँ हो चियादहको?
यो छेउमा चियादह उता भयो, टौडो ब्याङ्क्वेटबाट जानुहोस्।
ए त्यहाँबाट चाहिँ हो, त्यही त पहिला चाहिँ यहाँ भन्नुहोस् ल, जाउँ जाउँ ल। तौदह ब्याङ्कवेटतिरबाट चाहिँ हो अरे हौ, तौदह ग्रिनरी हाई रिसोर्ट।
यो चाहिँ चियादहको यो चाहिँ रहेछ क्या। औ यहीँ राख्दा हुन्छ। पहिला जाँदाखेरि यता त्यो ब्याङ्क्वेट हाम्रो भन्थ्यो, म त त्यो चाहिँ भन्ठानेर क्या। यहाँबाट यो त चियादहको अर्कै वालाहरूको ब्याङ्क्वेट रहेछ यो। अनि यताबाट चाहिँ चियादह छिर्ने चाहिँ कहाँबाट, यतैबाट होला, यताबाट होला, यता रहेछ, उतै बाहिर रहेछ, यता रहेछ नि त भाइ। यति भएपछि थाहा पाइयो नि त अब। सही रहेछ, सही हो गाइज। ल हस् पौडी खेलिरहेछ, बबाल बबाल गाइज बबाल, सही हो गाइज सही हो। भुल्न सक्दैन। यता पनि एउटा, यता कहाँनिर एउटा रेस्टुरेन्ट यतै यता अलिक यता माथि हाइटमा छ होइन, त्यहाँ पनि खानेकुराहरू यस्तो मिठो छ यार।
म त त्यहाँ एकचोटि छिरेको त है, त्यहाँ भाइरल हुनुभन्दा अगाडि।
कहाँ? अँ हो,
त्यसपछि अरू ठाउँ गएकै छैन यहाँ।
मैले चाहिँ त्यहाँ यहाँ चाहिँ त्यो भाइरल भएपछि थाहा पायो यो सेन्ट्रल पोइन्ट चाहिँ
म त पहिले गएको, यत्तिकै ऱ्यान्डम छिरेको, कहीँ न कहीँ खानु पऱ्यो।
होइन। म त यता आएपछि यहीँ भित्र नै छिर्छु, किनभने त्यसो यो तालहरू खान पाइन्छ भनेर यतै छिरेर हुन्छ होइन। त्यता बाहिरतिर खाजा खाने त दिमागमै आउँदैन।
त्यस्तो केही पनि थिएन नि दाइ, एउटा दुइटा थियो कि सानो थियो कि, त्यस्तो केही पनि थिएन म पहिला आउँदा।
हजुर ए
अनि मेन रोडमा चाहिँ खुलेको थियो नि त, त्यहीँ छिरेँ क्या। अनि
म त यहाँ आएपछि यतै पहिल्यैदेखि आउने बित्तिकै यता तालतिरै बसेर अनि
त्यो त्यहाँ गएर मोमो खाएपछि त कहीँ जानै मन
ल हामी चाहिँ एकछिन यता उतिर छिर्यौँ है, चियादह छिर्यौँ, चिया खायौँ। अनि अब चाहिँ सट्ट लाएर सिलन भाइकोमा गइदिने हो के?
कीर्तिपुरको झुलुङ्गे पुल जानुभयो?
हजुर
कीर्तिपुरको झुलुङ्गे पुल
झुलुङ्गे पुल कीर्तिपुरको? ए यही यही त्यो जलविनायकको साइडको?
जानुभयो? हजुर, होइन होइन, कीर्तिपुरको क्या।
ए गइसकेँ गइसकेँ गइसकेँ, त्यहाँ धेरैचोटि गइसकेँ भाइ। ला ला ला। यस अब अलिकति विन्ड नोइज आउँछ होला है। यस गाइज यस, अब त गर्मी पो हुन थाल्यो यार, अलिअलि हिँडियो। रवि भाइ बरु तिमी चिलान्चो भन्ने गुम्बा गएको छौ यहाँको?
हजुर
चिलान्चो भन्ने स्तूपा गएको छौ? त्यहाँ जाउँ एकचोटि बरु, त्यहाँ एकचोटि जाउँ क्या बरु, सही लाग्छ क्या त्यहाँ मलाई।
हजुर,
कोयना नेवा रेस्टुरेन्ट है, सबै ठाउँमा अहिले चाहिँ नेवारी रेस्टुरेन्टहरू भनेपछि अलिकति मान्छेहरूलाई नेवारी खानेकुरामा अलिकति इन्ट्रेस्ट छ नि त अहिले होइन। कसरी म भुलेँ।
यताबाट कीर्तिपुर निस्किन्छ भन्दै म गएको छैन।
अँ निस्किन्छ यहाँबाट। माथिबाट। नेपालमा त्यही है, बाटो टिकाउ हुँदैन है, यहाँको बाटो नि सब बिग्रिसकेको छ। बवाल प्लटिङ गरेर रहेछ। हजुर त्यही त, प्लटिङ बवाल गरेर रहेछ। ए मान्छेहरूको भिड हेर न त्यहाँ।
के मान्छे
नेपालीहरूलाई होइन अहिले घुम्न जानलाई केही चाहिँदैन क्या, प्लटिङमा नि घुम्न गइन्छ। त्यो भक्तपुरको पलासे भन्ने ठाउँको हेर न, लास्ट भिड क्या त्यहाँ। सही हो गाइज है, प्लटिङमा पुरै मान्छेहरूको पिकनिक सिकनिक क्याम्पिङ चलिरहेछ। सही हो है गाइज, अस्ति अघि हामी गएर आएको उतै माथि डाँडा हो है,
आइपुगेको
त्यहाँ प्लटिङमा पुरै क्याम्पिङ समेत चलिरहेको रहेछ क्या।
त्यही त।
लास्ट हँसाउँछ यार। सही हो है गाइज, रमाइलो छ है। बबाल बबाल गाइज बबाल। यहाँबाट ठ्याक्कै तपाईँको त्यो व्हाइट हाउसको चाहिँ यता साइडबाट देखिरहेको छ है, सब ठाउँबाट हेरियो आज व्हाइट हाउस, उता माथिबाट हेरियो, यता तौदहबाट हेरियो, अब यहाँ किर्तिपुरबाट नि हेरियो है, सब ठाउँबाट गाइज है।
यस हेर्नुहोस् है, हेर्नुहोस् है। इशारों इशारों में दिल लेने वाला, मेरे दिल को तुम भागे, मेरी क्या थी इसमें खता, मुझे जिसने तड़पा दिया। कताबाट जानु मिल्छ चिलान्चो? कताबाट जान्छौ तिमी चिलान्चो? कहाँ पुग्यौँ यार हामी? यो त हामी धेरै तल पुग्यौँ क्या हो। ए यताबाट यता जानु पऱ्यो अझै। हजुर होइन होइन, यहाँबाट फेरि यता तल जानुपर्छ, हामी यो तलै छौँ। म नै कन्फ्युज भयो यार। यताबाट मिल्छ तर यहाँबाट त तल उमा पुग्छ। आऊ गइदिउँ। ला ठ्याक्कै त्यहाँ उमा पुग्छ हामी अब त्यो उमै। म नि आएको एकचोटि आएको थिएँ, कन्फ्युज भयो क्या। यस ओके ओके। बिर्सन खोज्छु झन् याद बढ्छ मनमा। लौ यार पुरै आन्दोलन चलिरहेको त। यताबाट पनि जानु मिल्छ क्यारे होइन? यताबाट पनि जानु मिल्छ क्यारे चिलान्चो? अँ यता लेफ्टबाट।
र अनुमति लिँदै यस कोण सभाको पहिलो वक्ता हुनुहुन्छ दीपक जोशीजी,
कताबाट जाने भाइ?
जेएनजी युवा शक्ति नेपालका जेएनजी युवा दीपक जोशीलाई आफ्नो दुई शब्द राखिदिनु हुन।
लेफ्टबाट जाने? सही हो है गाइस, सही हो। पुरै यहाँ जेन्जीको चलिरहेको रहेछ। यहाँबाट जहाँबाट जाँदैन हुन्छ। मलाई चाहिँ उताबाट मात्र बाटो थाहा छ क्या, मलाई चाहिँ उता माथिबाट मात्र थाहा छ बाटो। हजुर त्यही त, यताबाट चाहिँ थाहा छ क्या।
माथिबाटै जाने हो कि भन्ने
होइन होला भनेर।
आज तपाईँहरूले थाहा पाउनु भएको छ। खासमा हामीले आज यो कोर्समा किन गरेका हौँ भन्ने कुरा भनिराख्नु पर्छ जस्तो लाग्दैन। हाम्रो यो ब्यानरहरू हाम्रो साई शक्तिका अध्यक्ष दाई धेरै टाढाबाट आउनुभएको छ। युवाहरू जागिसकेका छन्। जेएनजीको अहिले माग, अन्तिम माग भनेको राजा नै छ, राजा नै चाहिन्छ।
चिलान्चोतिर जाँदैछौँ हामी अब चाहिँ है, एकछिन चिलान्चोतिर यसो बसौँ भनेर। ल है गाइस, यहाँ एउटा मन्दिर छ, हामी यहाँ पनि जान्छौँ। यो मन्दिर पनि सही लाग्छ क्या मलाई। हजुर अँ हो लाग्छ मलाई यो मन्दिर। पहिला सुरुमा देखेर खोजी खोजी आएको नि म भाइ, हो लाग्छ। सही हो। ल है सही छ। This is, यो चाहिँ अलि नाम अप्ठ्यारो छ कि यसको, मैले पहिला पढेको थिएँ। पुरै प्लेन आउँदो रहेछ। सही हो है गाइस, सही हो। सुल्टोबाटै डुल्दिउँ न है, सुल्टोबाटै घुमिदिउँ न, यताबाट घुम्छन् क्यारे होइन।
ल है सही हो, बवाल छ ठाउँ। ल एकछिन यता बस्छ, निस्किन्छ। यताको मन्दिरमा एकछिन बसियो है, यहीँबाट हो। अनि यता यो मन्दिरको नाम चाहिँ मलाई याद छैन है, नाम याद नभएको हुनाले त्यस्तो विधि। पहिला चाहिँ मैले यसो नाम हेरेको थिएँ होइन, नाम चाहिँ अहिले चाहिँ याद आएन। त्यहाँ यसो खोजेको, खोज्दा पनि भेटिनँ होइन। सो अब चाहिँ हामी यो चिलान्चोतिर एकचोटि जान लाग्छौँ है। चिलान्चो गएर सट्ट लगाएर एकछिन बस्छौँ। हेलो हेलो बाबुहरू पनि मस्त। यो फुटबल ग्राउन्ड पनि पहिला याद गरेको थिएँ, आज चाहिँ बाटो नझुक्किएला जस्तो छ। म दुईचोटि आइसकेँ चिलान्चो है, जहिले बाटो कन्फ्युज हुन्छु। है चिलान्चो गुम्बा जाने कहाँबाट हो? अँ स्तूपा छ नि चिलान्चो, चिलान्चो स्तूपा यहीँबाट यहीँबाट यहीँबाट। ल सानो के जोड्यौ तिमीले, भुलिदिए आफ्नै दुनियाँ सारा। यस गाइज यस, जहिले पनि म दुईचोटि आइसकेँ है, तर जहिले सोधिरहन्छु यहीँनिर चिलान्चो स्तूपा चाहिँ। चिलान्चो स्तूपा यही हो गाइज, जहिले कन्फ्युज हुन्छु म। सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। ल बाइक मैले यहाँ पार्क गरिदिएँ सट्ट लगाएर। दुईचोटि आइसक्यो, जहिले कन्फ्युज हुन्छ क्या बाटो। पूर्व चिलान्चो इस्ट क्याम्प क्याभल, क्याम्प क्याभल भने ए किला, ए खिलान्छ सिलान्छ के हो यो? पूर्व चिलान्चो इङ्ग्लिसमा लेखेको चाहिँ बुझिएन कि। सही हो गाइस, सही हो, सही हो गाइस, सही हो। हजुर ल है गाइस यस्तै छ है। मैले यहाँ उमा नि खिचिरहेको छु, अनि एक्सन क्याममा पनि खिचिरहेको छु, यहाँ पनि खिचिरहेको भएर अलिकति बाङ्गो आएको होला है गाइस, तर बवाल छ गाइस, बवाल। This place is amazing है। म जहिले पनि यहाँ आउँदाखेरि अर्कै फिलिङ आउँछ क्या, कति पुरानो होला यो होइन, सही लाग्छ मलाई गाइस। सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। Yes guys, yes, it's an amazing place है। आउनु होला तपाईँहरू पनि। बवाल गाइस, बवाल। सही हो गाइस, सही हो, अमेजिङ प्लेस।
है गाइस, एकछिन यता चिलान्चोकतिर बसी आनन्दको छ क्या, मजाको छ है, बवाल लाग्छ यो। आज धेरै ठाउँ घुमियो है, बवाल बवाल। सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। यो ल चिलान्चो एकैछिन बस्यो है, तर बबाल मलाई एक दुई ठाउँ छ क्या, एक दुई ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ पुरै आनन्द आउने ठाउँहरू छ क्या। सानो के जोड्यौ तिमीले। यहाँनिर पोखरी यताबाट जाँदा हुन्छ भाइ हो, जहिले पनि होइन, जहिले पनि आउँदाखेरि क्या ए यो बाटो नजिक रहेछ त भन्छु होइन, अनि आउने बेला चाहिँ फेरि त्यही बाटो आइरहेको हुन्छ, अनि यहाँबाट निस्किने बेला फेरि ठ्याक्कै याद आउँछ कि ए यहाँबाट पो नजिक रहेछ त भन्ने हुन्छ है। क्या कमेडी लाग्छ क्या। सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। ल हामी चाहिँ यहाँ आइपुगेछौँ, अब यहाँबाट राइट लागेर जाउँ, अब यहाँबाट नजिक पर्छ क्या। हजुर अँ ल यता आइपुग्यौँ हामी है, यताबाट सट्ट लगाएर अब सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। फर्की फर्की नहेर मलाई। बाघ भैरव किर्तिपुर है गाइस, सबै ठाउँमा छ। यहाँबाट आनन्दले चिरपारामा अब लागिन्छ घरतिर है गाइस। मजाको घुमघाम भयो आज राइट है। त्यहाँ यस गाइस चाहिँ अब यहाँबाट सर र घरतिर लाग्ने हो। अब चाहिँ चिसो चिसो हुन थाल्यो, अघि गर्मी भयो एक दिनमा, अब चिसो गर्मी सब हुन्छ, अनि मान्छेलाई रुगा सुगा लाग्ने भइहाल्यो है। सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। एक्लो भन्ने मुभी पुरै चलपल दिइरहेछ है, साइफाई मुभी भनेर भनेका छन् भन्न चाहिँ, तर त्यस्तो साइफाई केही छैन रे। अनि प्रदीप खड्का पनि केमियो रोलमा मात्रै छन् रे होइन। तर पनि नेपाली मुभीलाई माया चाहिँ गरिदिनुपर्छ है तपाईँहरू मुभी लभर हुनुहुन्छ भने। तर मलाई चाहिँ मुभीतिर खै खासै मुभी हेर्नतिर इन्ट्रेस्टै लाग्दैन। हल त म सायद लाइफमा 10 चोटि जति गएको छु होला, त्योभन्दा नि कमै होला अझ क्या। अब सोच्नुहोस्, जस्ट इमेजिन है म कतिको मुभी लभर हो भनेर। मुभी चाहिँ मलाई खासै हेरौँ जस्तो लाग्दैन, हेरिहाल्यो भने पनि घरमा एक्लै बसेर सट्ट लगाएर युट्युबमा हेर्ने हो। आजकल त हेर्न सक्दिनँ म, 2 घन्टा मुभी एउटै मुभी हेरेर बस्नै सक्दिनँ। ल अब एकछिन यसो सिलन भाइकोमा गएर सिलन भाइलाई भेटिन्छ है, यसो चिया खाइन्छ अनि फर्किनुपर्छ guys. Yes guys, yes, I lose control. क्या खतरा रुख के, रुखको फेद मात्र बाँकी रहेछ, काटेर रहेछन्। यहाँ किन सबै काटेर रहेछन् यार रुखहरू, यहाँ के गर्नुलाई, किन यस्तो विधि रुख काटेर रहेछन् यार, किन यस्तो विधि रुख काटेर रहेछन् यहाँ, किन यस्तो रुख काटेर रहेछन्?
खै त्यो अस्ति उसको लागि बस्नु त
ए
एनपिएललाई।
लास्ट के है, ओइ ए साइलेन्स।
ला रा ला रा रा, एहसास है। रवि भाइ र म दुईजना मात्रै चाहिँ आज फर्स्ट टाइम राइड है, रमाइलो रह्यो है, एकदम चिल राइड रह्यो है, त्यस्तो टाढा पनि थिएन। हामी आज धेरै ठाउँमा गयौँ है। फर्स्टमा त्यही माथि चम्पादेवी जाने बाटोमा है, अनि चम्पादेवी मन्दिर चाहिँ ड्रोनमा चाहिँ पुगियो है। हिँड्न चाहिँ त्यही 2 घन्टा 2.5 घन्टा लाग्छ भन्ने भयो होइन। अनि म खासै त्यहाँ चम्पादेवी मन्दिरसम्म जाने प्लानमा पनि गएको थिइनँ क्या। अनि पुरै यो बाक्लो ज्याकेट स्याकेट लगाएर गइएको छ होइन, त्यहाँ अब हिँड्न त सकिँदैन नि त। अनि फेरि बुट सुट लगाएर गइएको छ, बुट सुट लगाएर गएर त त्यहाँ हिँड्न सकिँदैन। अनि त्यही भएर आज जाने मुडमा पनि गइएको थिएन। अनि त्यति चम्पादेवी त्यति त्यो हामी बाइक लगेको ठाउँबाट चाहिँ त्यही 1.5 घन्टा जति हिँड्यो भने पुग्ने रहेछ ठाउँ चाहिँ होइन। तर मैले त्यसरी त्यति 1.5 घन्टा मात्रै हिँड्दाखेरि पुग्छ भन्ने पनि थिएन नि त माइन्ड मेकअप, त्यही भएर जाने प्लान नगरिकनै आएको थिएँ घरबाट होइन। अनि जे होस् ठिकै भयो। त्यहाँ त्यो ठ्याक्क हिँड्ने ट्रेलमा चाहिँ लगभग 700 मिटर जति नै होला त्यो पुरै ढुङ्गाको भर्याङ सर्याङ बनाइदिएर रहेछन् है। अनि त्यसले गर्दाखेरि पनि मान्छेहरूको अलिक त्यहाँसम्मै त्यो भर्याङ हेर्न आउने मान्छेहरू पनि हुँदो रहेछन् होइन। अनि अरू भनेको चाहिँ तपाईँको अलिकति अब त्यो भर्खर भर्खर कम्प्लिसन जति गरे हो भने त्यति चाहिँ भर्खर भर्खर कम्प्लिसन गराएर रहेछन्, त्यति मात्रै नै गर्ने होला नि सायद गर्न चाहिँ है। त्यहाँ नाप्न साप्न आइरहेको थिएँ, अब त्यही पेमेन्ट सेमेन्टको लागि होला, त्यो हिसाबले चाहिँ अब त्यति मात्रै होला सायद त्यो कन्ट्र्याक्टमा दिएको है। जति बनाएको छन् राम्रो बनाएर रहेछन् अब, तर त्यसलाई अब त्यही हो सरसफाइ गर्नु पऱ्यो है। भर्खर भर्खर सकिया भएर पनि होला त्यो पात सात ह्यान त्यान सबै थियो है। त्यसलाई सरसफाइ गर्न सकियो भने चाहिँ त्यो पनि एकदम त्यहीँसम्म मान्छेहरू घुम्न, त्यहीँसम्म मात्र हो भने घुम्न, त्यो चम्पादेवीसम्म नगए पनि त्यहीँसम्म मात्र हो भने घुम्न जान्छन् क्या, राम्रो छ ठाउँ। एउटा त हात्तीबन रिसोर्टलाई पनि फाइदै हुने भयो होइन, मान्छेहरू अब बेलुका शुक्रबार आएर अनि त्यस त्यहाँबाट बस्न सक्छन् होइन, त्यो हिसाबले राम्रै हुन्छ। साइनो के जोड्यौ तिमीले। अनि मैले अघि पनि भने है, त्यहाँको त्यो लोकल लेभलले पनि इनिसिएट नलिएको भए, इनिसिएसन नलिएको भए चाहिँ अब त्यतिको त्यो बन्दैन थियो होइन। त्यहाँको लोकल लेभल गभर्मेन्टलाई पनि एकदम माने मैले है, किनभने लोकल लेभलले पनि तपाईँको चाह्यो भने होइन धेरै कुरा गर्न सक्छ कि, आफ्नो बजेटले गर्न नसके पनि तपाईँको सङ्घबाट होइन अलिकति सङ्घबाट पनि अलिअलि यसो कन्भिन्स गराएर होइन राम्रो कामको लागि त बजेट सङ्घको भए पनि प्रदेशको भए पनि होइन जहाँको भए पनि उ गर्ने त देश विकासको लागि युज गर्ने हो नि त होइन अल्टिमेटली भनेको। त्यो हिसाबले चाहिँ त्यत्तिको गरेको चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो है। त्यहाँ हेलुम्बुमा पनि ठ्याक्क हामी ग्रेट ट्रेल भनेर बनाएर रहेछन् हेलुम्बुमा होइन। त्यहाँ पनि तपाईँको त्यहाँ चाहिँ अलि योभन्दा लामै छ है। त्यहाँ चाहिँ 4 किलोमिटरको प्लानिङ हो अरे भन्दै थिएँ, लगभग 1.5 किलोमिटर जति चाहिँ त्यहाँ सकाइसकेको थिएँ, 1.5-2 किलोमिटर नै सकाइसकेको थिएँ होइन। त्यहाँको चाहिँ लामो थियो, त्यहाँ चाहिँ अब मान्छेहरू खासै नआउने होइन। त्यो टाइममा चाहिँ लास्ट सफा थियो तपाईँको। त्यो नेपालमा त्यत्तिको ठाउँ त्यत्तिको सफा भनेको चाहिँ मैले त्यहीँ देखेको, पुरै भुइँमै त्यो भर्याङमै खानेकुरा राखेर खाँदाखेरि पनि फोहोर जस्तो नलाग्ने ठाउँ थियो त्यहाँ है, त्यस्तो सफा थियो क्या। भनेको मतलब जस्तै केही खसिहाल्यो भने पनि हामीले भुइँमा खसेको कुरा खानु हुँदैन भन्छ नि, त्यहाँ चाहिँ खस्यो भने पनि टिपेर खाँदाखेरि केही नहोला जस्तो टाइपको सफा थियो क्या। त्यहाँ एक त मान्छेहरू कोही पनि जाने भएनन् होइन, अनि मान्छे नगएपछि फोहोर हुने भएन। अब यहाँ चाहिँ साइडमा बाटो साटो बनाएको छ नि, त्यो हुनाले त्यो बाटोको धुलोसुलो गएर पनि फोहोर भयो। त्यहाँ चाहिँ अब हिँड्ने मात्रै थियो नि त, हिँड्ने मात्र भएपछि तपाईँको धुलो उड्ने कुरा भएन जङ्गलको बिचमा होइन। अनि राम्रो थियो त्यहाँको चाहिँ, लास्ट चाहिँ निट एन्ड क्लिन थियो क्या। त्यो नेपाल भन्ने नै जस्तो थिएन क्या। त्यहाँ चाहिँ कस्तो थियो भने तपाईँको फेरि सुइँ गयो एउटा स्टपमा चाहिँ ठ्याक्क लगाएर त्यस्तै स्तूपा टाइपको सेतो, कुनै कालो कलरको, कुनै व्हाइट कलरको होइन, त्यस्तो थियो क्या। त्यो पनि इन्ट्रेस्टिङ टाइपको थियो है। त्यहाँको जति चाहिँ यहाँ छैन, यहाँ चाहिँ अब त्यो ट्रेल मात्रै बनाएको भए, तर इन्ट्रेस्टिङ चाहिँ बवाल इन्ट्रेस्टिङ लाग्यो गाइस। ल अब हामी यहाँ कालीमाटी सोल्टीमोडतिर पुगेका छौँ, अनि त्यसपछि त्यहाँबाट अब कुलेश्वरतिर पुगेका छौँ। सोल्टी मोड भन्न आउँछ क्या यो ठाउँलाई मलाई, सोल्टी मोड भनेको चाहिँ अलिक तल हो क्या हो। अनि सट्ट लगाएर जान्छौँ है। सिलन भाइलाई यसो बेलुकातिर भ्याउँछ भनेको थियो, सिलन भाइलाई एकचोटि यसो भेट्छौँ।
अनि निस्किनुपर्छ है गाइस। ल एकछिनमा भेटौँला हामी। सानो के जोड्यौ तिमीले भुलेर आफ्नै दुनियाँ सारा। यो ल see you in a while है गाइस। यो चाहिँ कडा मोडिफाई गरेर रहेछ गाइस। यस सही मोडिफिकेसन रहेछ यार यो गाडीको चाहिँ। टायरहरू अलिअलि बाहिर निकालेर रहेछ होइन, अलिक ठुलो ठुलो भन्नाले अलिकति वाइट टायर हालेर रहेछ है। बवाल देखाएको छ पछाडिको त्यो ऊ पनि है, सही देखाएको छ यार यो गाडी त। मित्सुबिसीको स्पोर्टेरो भन्ने रहेछ है। मित्सुबिसीको स्पोर्टेरो भन्ने गाडी चाहिँ फर्स्ट टाइम सुने मैले है, फर्स्ट टाइम देखेको है। यो मित्सुबिसीको यस्तो पिकअप ट्रक चाहिँ मलाई ठ्याक्क थाहा थिएन, बवाल रहेछ मित्सुबिसी, बवाल देखाएको छ त्यहाँ राम्रो यार, कडा कडा मोडिफिकेसन। यो गाडी चाहिँ बवाल लाग्यो यार। यो सस्पेन्सन पनि यस्तो उठाएको छ यसले, खतरा त्यही त भने बवाल देखाएको छ। म त पुरै यही गाडी हेर्दै हिँडेको, मड चाहिँ बवाल लाग्यो क्या। सही हो, सक बवाल उठाएको छ है, उठाएको छ भन्दा पनि सकै यिनीहरूले एयर सस्पेन्सन त होइन है, तर पनि अलिक उठाएको रहेछ। सही हो गाइस। यस्तो गाडीलाई चाहिँ फेरि ओभरटेक सोभरटेक गर्नु हुँदैन है, कडा हुन्छ, उठा हुन्छ, त्यस्तो स्पिड कुदाउँछन् होइन। हेर्न देऊ तिम्रो मुहार भोलि त टाढा हुनु छ, सम्झँदै तिमीलाई मेरीमा एक्लै रुनु छ। यस गाइज है, यहाँबाट सट्ट लाएर स्कुटर फेरि पुरै हिरो बनेर कुदाउँछन् क्या, त्यही भएर त्यस्तो कुदाइदिनु चाहिँ भएन है गाइज, त्यसरी कुदाइदिनु चाहिँ भएन गाइज स्कुटरहरू है। अरू बाइक साइक चाहिँ ठिकै छ है, बाइक साइकमा चाहिँ मलाई खै किन हो किन के, बाइकहरूमा ल हेर्नु न डिस्क ब्रेक हुन्छ, झ्याप झ्याप समात्छ, यस्तो हुन्छ नि त। ल अब स्कुटरमा त्यस्तो हुँदैन है, अनि दुःख पाइन्छ क्या स्कुटरमा लड्यो भने तपाईँको हेर्नु न, बाइक साइक त अलिअलि यताउति होला, ऊ चाहिँ स्कुटरको चाहिँ पुरै पाट फुट्छ, बडाङ बुडुङ फुट्छ होइन, त्यसपछि रमाइलो भएन क्या। बाइकहरू त ठिकै छ, गाडीहरू चाहिँ हेर न घरहरू।
सिलन छैन क्या हो? सिलन छैन क्या हो? त्यही त भने फोन गरेर है। कहाँ गयो केटो फेरि? हामीलाई प्र्याङ्क हान्यो क्या सिलनले? सिलनले हामीलाई प्र्याङ्क हान्यो क्या? सिलनको चालामाला ठिक छैन त यार क्या। त्यही त हामीलाई ऊ छ भन्यो भने यार। हो र के गरेर यार मैले आज कस्तो सिलन भाइ कता? ल हामी चाहिँ फाइनली यहाँ सिलन भाइकोमा आइपुगेका छौँ है। It's 4:45। 4:45 भनेपछि 5, 5:30 हामीसँग त्यही पौने घन्टा जति छ है, किनभने आज अलिक चाँडै घर जानुपर्ने छ। सट्टल एकछिन हामी चियाफल्चामा जान्छौँ, बस्छौँ एकछिन है। अजाउला टगु मिखा छङ्गु टस्क हे बाला। यस गाइज है, यो बाटो पनि पुरै बिचमा पछि पिच गरिसकेपछि बिचमा के के गरे होला नि यहाँ है, ढलसल खने होला नि सायद। यस्तो छ नेपालको है, समन्वय छैन। सुरुमा पिच गर्ने, त्यसपछि त्यहाँबाट ढल खन्ने अथवा यो गर्ने त्यो गर्ने है, यस्तै चलिरह नेपालको चलन है। यो wherever you go, whatever you do, I would be right here waiting for you. Yep. It's been a long day without you, my friend. हेर तिम्रो लागि तारा तोडिदिन्छु भनाइ मात्र। हजुर हजुर,
बाइकको ब्याट्री चार्जमा हाल्नु न।
ए बुझ्दै बुझिनँ मैले।
बाइकको ब्याट्री चार्जमा हाल्नु न।
हुन्छ हुन्छ। जाना तेरा ख्याल, जाना तेरा ख्याल। ल एकछिन यता बस्छु, हामी जान्छु है। यो गाई चाहिँ यस्तो छ ठाउँ चाहिँ कन्जस्टेड छ, तर म्यानेज चाहिँ राम्रै गरेछ नि यिनीहरूले। के छ भाइ खबर? पुरै गिटार सिटार पनि रहेछ यहाँ चाहिँ। कता यतै बस्ने हो? त्यहाँ हुक्का खाइरहेको रहेछ नि, यतै बाहिरै बस्थ्यौँ न त, भित्र हुक्काको ऊ आएर उसलाई यहीँ बस्थ्यौँ न त। कुर्सी एउटा चाहिँ त्यहाँ नम्बरको यो ल यता बस्छौँ है हामी, अनि निस्किन्छौँ। ल है गाइज, यहाँ चाहिँ पुरै तपाईँको बास्केटबलको ऊ पनि रहेछ है। बास्केटबल यता छ, उता चाहिँ फुटसल छ है, दुइटै रहेछ, राम्रै रहेछ। ए हुन्छ, चिया फल छ है, ठिक छ, सानो ठिक छ।
हिँड्नु होला कि जाँदै गर्नु नभए म रविलाई भन्छु नि।
बुवा आइसक्नु भएको रहेछ, बुवा आइसक्नु भएको रहेछ। एकछिन पुग्दैन, केही हुँदैन। बुवा नआउनु भयो भने चाहिँ मम्मी फेरि खाना खाना आत्तिराख्नु भयो भने चाहिँ फोन गरेको, बुवा चाहिँ आइसक्नु भएको रहेछ आउनु त।
हाम्रै भाइको रहेछ, नचिनेर क्या हामीले।
मैले अस्ति भनेको थिएँ त ऊ रहेछ भनेर।
खोइ त्यो भन्नु चाहिँ भएको थियो, मैले कोखा गर्ने र को हो को जस्तो लाग्यो।
ल एकछिन रह्यो भने त घुम्न गएको छ यसको। भाइ हजुर, वार्निङ ब्याट्री सकिन होला, के हुन छु। ब्याट्री सकिन रहेछ, अब निस्किने त हो। ल गएँ। यहाँ चाहिँ ठ्याक्क एकदम कन्जस्टेड ठाउँ चाहिँ कन्जस्टेड छ, तर वेल म्यानेज छ है। आउनु होला, रमाइलो छ ठाउँ। यस गाइज है, वो ल आजलाई यति गर्छु है, अँध्यारो भयो, ब्याट्री पनि सकिनु लाग्यो। सी नेक्स्ट टाइम है, रमाइलो दिन रह्यो आज। Hope you have enjoyed the vlog है। See you next time.